आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको सुरुमा मुख्य गतिविधि। प्रधान सेनापति र विभिन्न देशका महामहिम राजदूतहरूबीच भेटवार्ता। संयुक्त तालिम अभ्यास सूर्यकिरण 15 सम्पन्न। जनहित कार्यमा नेपाली सेना। अन्त्यमा खेलकुद गतिविधि। प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले यही आश्विन 13 गते मित्र राष्ट्र पाकिस्तानका कार्यवाहक महामहिम राजदूत मिस्टर एडनान जावेद खानसँग, आश्विन 14 गते मित्र राष्ट्र अमेरिकाका महामहिम राजदूत मिस्टर ऱ्यान्डी बेरीसँग र सोही दिन संयुक्त राष्ट्र संघीय आवासीय प्रतिनिधि मिस सारा वेसोलो न्यान्तीसँग जङ्गी अड्डामा छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। उक्त भेटवार्ताहरूमा उहाँहरूबीच द्विपक्षीय आपसी हित तथा पारस्परिक सहयोगका सम्बन्धमा छलफल भएको थियो। मित्र राष्ट्र भारतको पिथौरागढमा यही आश्विन 4 गतेबाट सञ्चालन भएको नेपाल भारत संयुक्त तालिम अभ्यास सूर्यकिरण 15 यही आश्विन 16 गते सम्पन्न भएको छ। उक्त अभ्यासमा विभिन्न सैनिक युद्धकला, विपद एवं कोभिड-19 जस्ता महामारीको दौरान सुरक्षा फौजको भूमिका आदिका बारेमा संयुक्त अभ्यास गरिएको थियो भने सहभागी फौजले आआफ्नो पेशागत अनुभवहरू समेत साटासाट गरेका थिए। भारतीय सेना मध्य कमाण्ड सेनापति रथी श्री एसएस महलद्वारा अन्तिम प्रवचन भएको उक्त समापन कार्यक्रममा नेपाली सेनाका मध्य कमाण्ड सेनापति उपरथी श्री विनय विक्रम राणा लगायत नम्बर 3 बाहिनीपति र दुवै देशका सैनिक सहचारीहरूको उपस्थिति रहेको थियो। रोल्पा जिल्लाको रोल्पा नगरपालिका 1 धारापानी स्थित श्रीकृष्ण प्राथमिक विद्यालयमा यही आश्विन 8 गते बिजुली सर्ट हुन गई आगलागी भएको हुँदा जिल्लामा तैनाथ बटुकदल गणबाट खटिएको फायर फाइटिङ टोलीले नेपाल प्रहरी तथा स्थानीयवासीको सहकार्यमा आगलागी नियन्त्रण गरी सहयोग प्रदान गरेको थियो। नेपाली सेना त्रिभुवन आर्मी अफिसर्स क्लब, अखिल नेपाल फुटबल संघ र सैनिक आवासीय महाविद्यालय भक्तपुरबीच भएको त्रिपक्षीय सम्झौता अनुरूप सैनिक आवासीय महाविद्यालय भक्तपुरमा स्थापना हुने अन्डर 13 युथ फुटबल एकाडेमीको यही आश्विन 19 गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ। नेपाली सेनाका रथीवृन्द तथा अधिकृत, नेपाल ओलम्पिक कमिटिका महासचिव, अखिल नेपाल फुटबल संघका पदाधिकारीहरू, राष्ट्रिय खेलकुद परिषदका प्रशासकीय प्रमुख, सैनिक महाविद्यालयका प्रतिनिधिहरू तथा सञ्चारकर्मीहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा अखिल नेपाल फुटबल संघका अध्यक्षले मन्तव्य राख्नुभएको थियो।
नेपाली फुटबललाई व्यवस्थित रूपले विकास गरौँ भन्ने जुन सोच थियो, त्यही अन्तर्गत आज ग्रासरुटको कार्यक्रम हामीले देशको विभिन्न क्षेत्रमा 60वटा सेन्टरमा सञ्चालन गरिरहेछौँ। त्यसमा नेपाल आर्मीले पनि 4वटा सेन्टरमा सहयोग गर्नुभएको थियो। क्लब लाइसेन्सिङको सुरुवात नेपाल आर्मीबाटै भएको छ। हरेक चिजको प्रथम हुन जुन नेपाल आर्मी सफल भएको छ फुटबलको लागि, अब आउने शैक्षिक सत्रमा हामीले महिला यु 13 पनि सुरुवात गर्नको लागि तपाईँहरूसँग सहकार्य गरेर काम गर्नको लागि अखिल नेपाल फुटबल सङ्घ तयार भएको पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। 9वटा एकाडेमी हामी सञ्चालन गर्दैछौँ। आर्मी पहिलो एकाडेमी सञ्चालन गर्ने यो क्लबको रूपमा स्थापित भएको छ भन्दाखेरि यो एकाडेमीले साँच्चीकै नेपाली फुटबलको विकासमा छलाङ मार्ने मैले विश्वास लिएको छु। नेपाली फुटबललाई माया गरेर नेपाल आर्मीले जुन किसिमको सहयोग गर्नुभएको छ, यसले भविष्यमा नेपाली खेलाडी उत्पादनमा महत्त्वपूर्ण योगदान दिने मैले विश्वास लिएको छु।
सो अवसरमा प्रधान सेनापति महारथी श्री शर्माले सहयोग र सहकार्यका लागि सबैलाई धन्यवाद व्यक्त गर्नुभएको थियो।
अखिल नेपाल फुटबल सङ्घ तथा त्रिभुवन आर्मी फुटबल क्लबले अगाडि सारेको विद्यालय स्तरीय फुटबल एकाडेमीको अवधारणा साह्रै प्रशंसनीय छ। भविष्यमा त्रिभुवन आर्मी फुटबल क्लब र नेपालको राष्ट्रिय फुटबल टिम बनाउनलाई समेत यसले टेवा दिनेछ। सम्पूर्ण खेलाडीहरूले अध्ययन तथा खेल दुवैलाई उच्च महत्त्वका साथ दृढतापूर्वक निरन्तरता दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
सोही अवसरमा अखिल नेपाल फुटबल संघले खेलाडीहरूलाई खेल सामग्रीहरू वितरण गर्नुका साथै खेलाडीहरूले फुटबल खेल समेत प्रदर्शन गरेका थिए। नेपाल भलिबल संघको आयोजनामा यही आश्विन 10 गतेदेखि 16 गतेसम्म काठमाडौँ जिल्ला त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा सञ्चालन भएको 6th National NBA Club Volleyball Championship 2078मा नेपाली सेनाको पुरुष भलिबल टिमले फाइनल खेलमा हेल्प नेपाल स्पोर्ट्स क्लबलाई 3-1 को सेटले पराजित गर्दै प्रथम स्थान तथा नेपाली सेनाको महिला भलिबल टिमले नेपाल प्रहरी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै तेस्रो स्थान हासिल गर्न सफल भएका छन्। उक्त प्रतियोगितामा त्रिभुवन आर्मी क्लबका मानबहादुर श्रेष्ठ उत्कृष्ट खेलाडी घोषित भई नगद पुरस्कार 25,000 रुपैयाँ प्राप्त गरेका छन् भने सोही क्लबका खेलाडीहरू मध्येबाट उत्कृष्ट ब्लकरमा हरिबहादुर अधिकारी, उत्कृष्ट प्रशिक्षकमा जगत बहादुर सिंह र उत्कृष्ट सर्भरमा दुर्गा बहादुर खड्काले नगद पुरस्कार 10-10 हजार रुपैयाँ प्राप्त गरेका छन्। त्यसैगरी महिलातर्फ नेपाली सेनाका सङ्गम महतो उत्कृष्ट सर्भर र शान्ति कुमारी थारू उत्कृष्ट स्पाइकर घोषित भई नगद पुरस्कार 10-10 हजार रुपैयाँ प्राप्त गरेका छन्। दर्शकवृन्द, सैनिक गतिविधि समाप्त हुन्छ। नमस्कार।